ओके, रेकर्डिङ स्टार्ट भइसकेको छ। ल ठिक छ। यहाँ स्क्रिनमा के देखिरहेछ? स्क्रिनमा देखिरहेछ तिमीहरूको प्रोभिजन भनेर पावर पोइन्ट्सहरू?
देखिरहेछ।
ओके, ल अब हामीले पहिला क्लोजिङ प्रोभिजन क्यालकुलेट गर्नुपर्छ। मैले तिमीलाई हिजो भने अनुसार होइन, क्लोजिङ प्रोभिजनलाई you will be comparing with remaining provision. यदि प्रोभिजन बढ्यो भने it is an expenses, यदि प्रोभिजन घट्यो भने it is an income. हामीले हिजो पढाएको थियौँ यो कुरा, do you remember guys? होइन? अब तिमी के गर भन्दाखेरि यो क्लोजिङ प्रोभिजन जुन हामीले क्यालकुलेट गर्दैछौँ नि, यो क्लोजिङ प्रोभिजन कसरी क्यालकुलेट गर्ने, मेजरमेन्ट अफ प्रोभिजन भनेको छ यहाँ है। ध्यान दिउ, यहाँ चाहिँ मेजरमेन्ट अफ प्रोभिजनमा उसले के भन्दैछ त, मेजरमेन्ट अफ प्रोभिजनमा ध्यान दिनु, उसले it should be the best expenditure. ध्यान दिउ, यहाँ के भन्दैछ हाम्रो, it should be the best estimate of expenditure rationally required to settle at कुन डेट हाम्रो यहाँ चाहिँ रिपोर्टिङ डेटमा रे। रिपोर्टिङ डेटमा सेटलमेन्ट हुनको लागि जति चाहिन्छ नि, that is your best estimate भन्दैछ वाइल क्यालकुलेटिङ प्रोभिजन है। अब यहाँ हेर है त, estimate should consider reasonable forecast, changes in law if virtually certain, risks and time value of money पनि तिमीले चाहिँ सकेसम्म यो कुरा सबैलाई तिमीले इस्टिमेटमा चाहिँ इन्क्लुड गर भन्छ। And then time value of money use गर्ने बेलामा सकेसम्म तिमी प्री डिस्काउन्ट रेट युज गर भन्छ। And also ignore possible gain on sale of assets. All good everyone यहाँसम्म है? सो अहिले ध्यान दियो है, मेजरमेन्ट गर्ने बेलामा हामी के भन्छौँ, बेस्ट इस्टिमेट्स। बेस्ट इस्टिमेट्समा एट रिपोर्टिङ डेट त्यति बेला के के कुरा राख भन्छ, reasonable forecast, changes in law, virtually certain कुराहरू जे जे सबै राख भन्छ, ठिक छ है। अब बेस्ट इस्टिमेट क्यालकुलेट गर्ने तरिका भनेको दुईटा छ रे, एउटा हाम्रो वान अफ इभेन्ट रे, एउटा हामीसँग लार्ज पपुलेसन। यो दुईटा हेर, दुईटाको मिनिङ तिमी के बुझ्छौ? वान अफ इभेन्ट भनेको के हो त? एकचोटि अकर हुने भनेको को हो कि एकचोटि अकर हुने भनेको हो कि कहिले काहीँ अकर हुने भनेको के होला त यसको मिनिङ?
एकचोटि होला।
एकचोटि भन्यो। सुरजले के भन्छ यसको मिनिङलाई?
ए एकचोटि नै, एकचोटि नै।
गोविन्दको के हुन्छ मिनिङ यसमा? तिमी के भन्छौ वान अफ इभेन्टलाई?
कहिले काहीँ हुने।
कहिले काहीँ भन्ने कुरा गर्यो। रोजिनाले?
एकचोटि हुने हो।
एकचोटि भन्ने कुरा। ल, एकचोटि अकर हुने र कहिलेकाहीँ अकर हुने भन्ने मैले दुईटा टर्म राखेँ, नेपालीमा बुझ्नलाई सजिलो हुन्छ भने मात्र राखेको मैले है त। जस्तो तिम्रो कम्पनीमा लिगल केस पर्यो रे है, लिगल केस पर्यो रे, लिगल केस पर्ने बेलामा चाहिँ यो वर्ष एउटा पर्यो रे, अर्को वर्ष दुईटा पर्यो रे। ध्यान देऊ, लिगल केस है त। अब यो लिगल केस तिम्रो लास्ट इयर एउटा परेको थियो रे, यसपालि दुईटा पर्यो भनेपछि है, यहाँ ध्यान दिनु एउटा कुरा है त, यो लिगल केसलाई हामीसँग दुईटा इभेन्ट छ, एउटा वान अफ इभेन्ट छ, एउटा लार्ज पपुलेसन इभेन्ट छ। तिमी कुनमा ट्रिट गर्छौ तिमी यसलाई चाहिँ, वान अफ इभेन्टमा कि लार्ज पपुलेसनमा?
लार्ज पपुलेसनमै होला सर।
लार्ज पपुलेसनमै होला भन्दैछ। गोविन्दले के भन्दैछ?
ए लार्ज पपुलेसन।
लार्ज पपुलेसनमा। सुरज?
त्यो कहिले काहीँ लिगल केस त अब त्यस्तो लाइकली चाहिँ हुँदैन होला, त्यही हुनाले लार्ज पपुलेसन नै हुन्छ कि।
लार्ज पपुलेसनमै हुन्छ भने तिमीले। ओके, एन्ड रोजिनाले?
हजुर।
No idea.
No idea, ठिक छ, नो वरिज एट अल। अब है यहाँ ध्यान दिऊ, मैले किन थाहा छ तिमीलाई यो वान अफ इभेन्टमा मैले यो दुईटा चिज लेखाउनुको रिजन किन हो भन्दाखेरि, यो वान अफ इभेन्ट भनेको एकचोटि पर्ने इभेन्टलाई पनि हामी केमा राख्छौँ? वान अफमै राख्छौँ। कहिले काहीँ पर्ने इभेन्टलाई पनि हामी केमा राख्छौँ? हामी वान अफमै राख्छौँ। लार्ज पपुलेसन भनेको रिपिटेटिभ एन्ड लार्ज क्वान्टिटीमा हुने, for example inventory sold off हुने केसेसहरू हाम्रो के हुन्छ?
रिपिटेटिभ र लार्ज क्वान्टिटीमा हुन्छ, हो कि होइन त? हो। लिगल केस त तिम्रो रिपिटेटिभ र लार्ज क्वान्टिटीमा हुने होइन नि त।
हजुर।
लिगल केस तिमीले गल्ती गरे पनि हुने कुरा हो कि होइन त?
हजुर।
सो तिमी गल्ती गर्छु नै भनेर बस्ने होइन नि त, लार्ज क्वान्टिटीमा अकर हुँदैन नि त यो त। सो के ध्यान दिनु भन्दाखेरि यो वान अफ इभेन्ट भनेको चाहिँ एकदम ध्यान दियो, वान अफ इभेन्ट भनेको एकचोटि अकर हुने इभेन्टलाई पनि भनिन्छ एज पर हाम्रो यो डेफिनेसन अनुसार, र कहिलेकाहीँ अकर हुनेलाई पनि भनिन्छ। ठिक छ?
ठिक छ सर।
लार्ज पपुलेसन कसलाई भन्ने? रिपिटेटिभ र लार्ज क्वान्टिटीमा हुनेलाई हामी केमा भन्छौँ? हामी लार्ज पपुलेसन। त्यसको सबभन्दा राम्रो इक्जाम्पल के हो हाम्रो? सेल्स एन्ड पर्चेज है। ठिक छ? अब लार्ज पपुलेसन र वान अफ इभेन्ट। अब मैले तिमीलाई प्रोभिजनको बारेमा योभन्दा पहिला कुनै एउटा अकाउन्टिङ स्ट्यान्डर्ड पढाउने बेलामा प्रोभिजनको बारेमा पढाएको थिएँ, if you remember or not. कतिजनालाई याद छ मैले योभन्दा पहिला कहाँ पढाएको थिएँ त प्रोभिजन भनेर?
IAS 16मा।
IAS 16मा। IAS 16मा पढ्ने बेलामा तिमीले के पढाएको थियौ भन त? प्रोभिजनको केसमा तिमी डेबिट हामी पिपिई गर्दै थियौँ, क्रेडिट हामीले के गर्थ्यौँ? हामीले provision for what? Dismantling cost. Do you remember guys? थाहा छ
Yes sir.
हो? यो dismantling cost, provision for dismantling cost हामीले पढिरहेको त प्रोभिजन हो यो। ठिक छ? हिजो हामीले पढ्ने बेलामा चाहिँ प्रोभिजन भनेको जहिले पनि एक्सपेन्सेसै भनेर बुझिरहेको थियौँ नि, तर एक्सपेन्सेसै एभ्री टाइम हुन्छ भन्ने जरुरी छैन। समटाइम्स it can be एसेट्सको अगेन्स्टमा पनि you can create a provision है त। हामीले अहिले पढिरहेको एक्सपेन्सेस के गर्ने, एसेट्स के गर्ने भनेर पढिरहेको होइन। अहिले हामीले के पढिरहेछौँ? अहिले हामीले प्रोभिजन के गर्ने भनेर मात्र पढिरहेको। अब प्रोभिजन फर डिसमेन्टलिङ कस्ट तिमी यसलाई वान अफ इभेन्टमा भन्छौ कि तिमी यसलाई लार्ज पपुलेसनमा भन्छौ? प्रोभिजन फर डिसमेन्टलिङ कस्टलाई
Large population.
One of event.
One of इभेन्टमा। पवनले कहाँ लार्ज पपुलेसन पारिदियो डिसमेन्टलिङलाई? एकचोटि मात्र अकर भयो होइन, कहिलेकाहीँ मात्र अकर हुने हो नि त यो।
A yes sir, yes.
Okay, so this should be consider as हाम्रो वाट? हाम्रो वान अफ इभेन्ट। र अब वान अफ इभेन्ट र तिम्रो भनौँ न कहिलेकाहीँ अकर हुने इभेन्टको मैले इक्जाम्पल दिँदैछु है त यहाँ। वान is called हाम्रो वाट? हाम्रो यहाँ चाहिँ रिस्ट्रक्चरिङ। रिस्ट्रक्चरिङ भनेको तिम्रो अर्गनाइजेसन रिस्ट्रक्चर गर्छन्, इनकेस बन्द गर्ने भनौँ न, इनकेस तिमीले सेल गर्ने, इनकेस तिमीले अर्गनाइजेसन रिफर्म गर्ने, that all will come under restructuring. Restructuring गर्नलाई हामी के भन्छौँ? हामी वान अफ इभेन्ट भन्छौँ। बुझ्यो कुरा? इन्भाइरोमेन्टल क्लिनअप। इन्भाइरोमेन्टल क्लिनअप तिमी एभ्री इयर गर्ने भनेर तिमी प्रमिस गर्न सक्छौ, but also it will be categorize as one off event. किन? यो still we can assume that वर्षमा एकचोटि अथवा कहिलेकाहीँ अकर हुने इभेन्ट भनेर भन्न सक्छौँ हामी। बुझ्यौ? ओके, अनोरियस कन्ट्र्याक्ट अर्को छ, very interesting term. What is onerous contract? कतिजनाले बुझ्छ अनोरियसको मिनिङ? मैले लेख पनि दिएछु। What does onerous contract means? Loss making contract. बुझ्यौ? लस मेकिङ कन्ट्र्याक्ट छ भने लसलाई इमिडिएटली रेकर्ड एज प्रोभिजन। बुझ्यौ? त्यो भन्नुको मिनिङ सबै लस रेकर्ड गरिदेऊ भन्न खोज्यो है। पछि म यसलाई तिम्रो रेभेन्यूमा पढाउँछु। केमा पढ्छौँ हामी यो चाहिँ?
अनि जर्नल एन्ट्री के भयो त सर, लस मेकिङ कन्ट्र्याक्ट?
रेभेन्यू। अहिले सिधै हामी पछि रेभेन्यूमा पढाउँला, हुन्छ Govind? We have like very interesting question रेभेन्यूमा यसको रिलेटेड। ओके,
हजुर।
हुन्छ। तिमीले लस मेकिङ कन्ट्र्याक्टको इन्ट्री हान्ने बेलामा सिधै डेबिट एक्सपेन्सेस क्रेडिट प्रोभिजनै भयो कि, बुझ्यौ? पछि हामी गरौँला, नो डाउट।
त्यसको पछि we have redundancy. Redundancy termination भनेको बुझ्छौ, स्टाफलाई तिमीले हटाउन खोजिरहेछौ भनेपछि इन that case तिमीले के ले अफ गर्न खोजिरहेछौ भने it is a part of restructuring, that पार्टबाट तिमी रिडन्डेन्सी आउँछ, त्यति बेला आएको termination cost is also one off event. Example छ हाम्रो अबान्डन लिज होल्ड भन्छौ, भन्नुको मिनिङ तिमीले लिजमा प्रोपर्टी लियौ रे, ओके, एन्ड then त्यो लिज काम लागेन अरे तिमीलाई। अब त्यो लिज काम लागेन भनेपछि पक्कै पनि तिमीले भनौँ न जति पनि लिजको तिम्रो कन्ट्र्याक्टमा आउने अमाउन्ट छ नि त्यो सबैलाई केमा रेकर्ड गरिदियो भन्छ, इमिडिएट प्रोभिजन रेकर्ड गरिदियो भन्छ, ठिक छ। एन्ड डिसमेन्टलिङ कस्ट त हामीले योभन्दा पहिला गरिसक्यौँ, that is also हाम्रो one off event. Offshore oil rig भनेर स्पेसली तिम्रो ओइल कम्पनीजहरूले जुन त्यो समुद्रमा लगाउँछ नि त्यो हो अफसर ओइल रिङ भनेको। And then it is same like dismantling cost, पछि तिमीले त्यो एरियामा एकदम क्लिन गरिदिनुपर्छ भन्छ। लसुट्स भनेको छ एउटा, मैले अघि लिगल केसेस भने नि, this all will be categorize under one off event. र हेर है त, वान अफ इभेन्टमा तिमीले क्यालकुलेट गर्ने बेलामा के अमाउन्ट क्यालकुलेट गर भन्छ, तिम्रो बेस्ट इस्टिमेट भनेको के हो त, most likely amount is your best estimate. अब मोस्ट लाइकली कसरी फाइन्ड आउट गर्छौ त? लिगल केसमा मोस्ट लाइकली फाइन्ड आउट गर्न तिमी के गर्छौ भन त, you will take help of कसको, हाम्रो लयर, होइन त? सिमिलरली डिसमेन्टलिङ क्यालकुलेट गर्ने बेलामा तिमी के को हेल्प लिन्छौ? मेबी सम कन्सल्ट्यान्ट, होइन, कार्पेन्टिङ कन्सल्ट्यान्टको बा हेल्प लिन्छौ होला। रिस्ट्रक्चरिङ गर्ने बेलामा मेबी आफै क्यालकुलेट गर्छौ होला वान अफ इभेन्ट। सो हामी मोस्ट लाइकली अमाउन्ट चाहिँ हामी केही न केहीको बेसिसमा क्यालकुलेट गर्छौँ, त्यो चाहिँ बेस्ट इस्टिमेट हुनु पर्यो भन्छ। That is हाम्रो वान अफ इभेन्टको लागि मेन भनेको most likely amount. All good.
हजुर।
त्यसको पछि we have large population. Large पपुलेसनको इक्जाम्पलमा हामीले के गर्दैछौँ? वारेन्टी एन्ड ग्यारेन्टी, यो दुईटा मात्र छ हामीले अहिलेसम्म पढेको, इटिसी गरे। This are measured at probability weighted expected value. भन्नुको मिनिङ लास्ट टाइमको 5%, लास्ट टाइमको 6%, यदि छ भनेपछि मेबी लास्ट 3 इयरको एभरेज निकाल्ने, लास्ट 5 इयरको एभरेज निकाल्ने। This is how you will be calculating probability weighted expected value. All good everyone? बुझ्यो नि त? अब यदि हामीले यो एमाउन्ट क्यालकुलेट गर्दैछौँ है त, भन्नुको मिनिङ हेर है, तिमीलाई मैले जति पनि इक्जाम्पल दिएँ नि यहाँ, restructuring, environment cleanup, onerous contract, redundancy, abandoned leasehold, dismantling cost, offshore oil rig, lawsuit, warranty, guarantee छ नि, यो सबैको as per IAS 37 we have to create what?
हजुर।
Provision. हामीले यसको प्रोभिजन पनि क्रिएट गर्छौँ। किन? We assume that legal existence occur भएको छ भनेर। तर प्रोभिजन क्रिएट गर्नुभन्दा अगाडि you have to assume that balance sheet डेटमा यसको एक्जिस्टेन्स छ कि छैन। किन भन्दाखेरि we have a definition अथवा रिकग्निसन क्राइटेरियाको नम्बर 1 क्राइटेरिया के भनेको छौँ हामीले यहाँ चाहिँ प्रेजेन्ट अब्लिगेसन हुनै पर्यो भनेको छौँ है। बुझ्यौ? All good? ल अब let's see few question गरौँ यसको।
हजुर।
ए सरी, म अलिकति बाँकी थियो, त्यो सकाइहाल्छु अझै यहाँ। अनि सर्टेन आइटमको you are not allowed to make an provision, जति गरे पनि तिमीले त्यसको प्रोभिजन क्रिएट गर्न पाउँदैनौ भन्छ। स्टाफ ट्रेनिङको तिमी प्रोभिजन क्रिएट गर्न पाइँदैन भन्छ, हामीले पहिला पढाएको थियौँ। सेम त्यही clause, because they are not in your control, छोडेर जान सक्छ है। सिमिलरली मेजर रिपेयर ओर ओभरअलको पनि you are not allowed to create a provision. एकदम ध्यान दियो है यहाँ चाहिँ। ओभरअल हामीले पढाएको थियौँ पहिला पिपिईमा, याद छ? पिपिईमा पढ्ने बेलामा ओभरअल एक्सपेन्डिचरको प्रोभिजन क्रिएट गऱ्यौँ कि जुन बेला खर्च भयो त्यति बेला क्यापिटलाइज गऱ्यौँ हामीले त्यसलाई? के गर्यौँ भन त?
क्यापिटलाइज गरेको यसलाई।
जुन बेला खर्च भयो त्यति बेला क्यापिटलाइज गऱ्यौँ होइन त? प्रोभिजन भनेको के हो त? खर्च नभइकन तिमीले अहिले नै क्रिएट गर्नु भनेको कि होइन हो? अब यहाँ के भन्छ भन्दाखेरि मेजर रिपेयर र ओभरअलको तिमीले अहिले नै खर्च बुक नगर भन्छ के। रिजन किन भन्दाखेरि मेबी तिमीले फ्युचरमा त्यो एसेट्स रिपेयरै नगरिकन बेच्यौ भने त तिमीले प्रोभिजन क्रिएट गरेर पछि बुक कुक गर्न सक्छौ नि त।
यस,
बुझेन सर, यो के मेजर रिपेयर?
लाइक तिमीले भनौँ न, तिम्रो कम्पनीमा जुन तिमीले प्लान्ट एन्ड मेसिनरी युज गर्छौ, प्लान्ट एन्ड मेसिनरी युज गर्ने बेलामा फ्युचरमा मलाई रिपेयर कस्ट 5 मिलियन लाग्छ, म एभ्री इयर 1 मिलियन अहिलेदेखि नै एक्सपेन्सेस बुक गरेर जान्छु भन्न पाएनौ भन्न खोजेको त्यो चाहिँ। बुझ्यौ गोविन्द?
हजुर हजुर।
बट तिमीले मेबी यदि यो ओभरअल एक्सपेन्डिचर छ भनेपछि तिमी प्रोभिजन पो क्रिएट गर्न पाएनौ त, बट ओभरअल एक्सपेन्डिचर अनुसार जुन बेला खर्च हुन्छ त्यति बेला क्यापिटलाइज चाहिँ फेरि गर्न पाइन्छ। के छ गाइस, बुझिरहेको छौँ है?
हजुर सर।
अनि प्रमोसनल एक्टिभिटिजको पनि तिमीले कहिले पनि तिमीले प्रोभिजन क्रिएट गर्न पाउँदैनौ है। फ्युचर अपरेटिङ लसेस पनि तिमीले अहिले नै तिमी प्रोभिजन क्रिएट गर्न पाउँदैनौ। फ्युचर रिपेयर र फ्युचर प्रफिट एन्ड लसको पनि तिमी प्रोभिजन क्रिएट गर्न पाइँदैन। ठिक छ? अहिले मैले तिमीलाई के पढाएँ यहाँ चाहिँ, कुन कुनको पाउने, कुन कुनको नपाउने र पायो भने कुन तरिकाले गर्ने भनेर हामीले पढ्यौँ। ठिक छ? ल, अब I think त्यो गरेका छौ भनेपछि हामीले हिजो क्वेसन नम्बर 88 सम्म गरेका थियौँ। आज question number 89, it's your revision guys. हामीले प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा गरेका छौँ। ल, try yourself. I think you also have question. हेर त, म एक्सेल सिट पनि निकाल्छु, तर म अहिले गर्दिनँ। अहिले म पहिला तिमीलाई नै गर्न पठाउँछु। Please complete question number 89।
यो सर हिजो 88 गर्दै थियौँ नि हामीले, त्यो कम्प्लिट भएको थिएन कि सर, त्यसमा चाहिँ अलिक डाउटहरू थियो।
ठिक छ, अहिले हामी क्वेसन नम्बर 89 गरौँ न।
88मा।
88लाई फेरि ब्याक जाम्ला। मैले इभेन्ट आफ्टर रिपोर्टिङ पिरियड पढाउँछु नि तिमीलाई, त्यति बेला फेरि गरौँला नि त, हुन्छ? हुन्छ गोविन्द, अहिले यो भ्याइहालौँ त हामी।
हुन्छ सर।
ल, क्वेसन नम्बर 89, ल ट्राई your self. म पानी सानी बोकेर आफूलाई।
कतिको गर्यौ त? Question number 89।
Calculation गर्दैछौँ सर।
गर्दैछौ अझै? ल ठिक छ। Use Excel sheets, Excel sheet use गरेर नभए फ्याक्टरहरू दिएकै हुन्छ एक्जाममा त। फिल the blanks गर्दै गर है।
त्यो पिपी पहिला हामीले चाहिँ त्यसको प्रेजेन्ट भ्यालु निकाल्नु पऱ्यो होइन? 2 लाखको 2 लाखको प्रेजेन्ट भ्यालु निकाल्दाखेरि 136603 आउँछ।
प्रेजेन्ट भ्यालु निकाल्ने बेलामा टोटल कस्ट अफ PPE कति भयो त?
वान पुरानो
1,136,603.
1 million प्लस
त्यति आउँछ।
1136603.
ल 2 लाख डिभाइडेड बाई 1.1 को पावर कति हाम्रो 4 होइन?
4
1136603 is your cost of PPE. Entry के हान्छौ? What will be your journal entry? Debit PPE को ठाउँमा कति? 11636603। क्यासमा कति हान्छौ? 1 मिलियन हो। And then provision for dismantling cost भनेर कति हान्छौ? 136603। यही हो नि त गाइस?
हजुर।
Okay, very nice. ल अब जस्ट प्रिपेयर एक्सट्र्याक्ट प्रिपेयर गर्दैछौँ हामी। एफएसएक्सटी एक्सट्र्याक्टमा सबभन्दा पहिला एसओपिएनएलमा
फाइनेन्स कस्ट
डेप्रिसिएसन कति? ल ठिक छ, फाइनेन्स कस्ट है। फाइनेन्स कस्ट कति निकाल्यौ?
त्यसै 1,36,603को 10%।
भेरी गुड है। मैले त्यसको टेबल बनाएर, if you want you can make table है त, मलाई टेबल बनाउनु रहर लागेन है। 13,660 is your finance cost. Depreciation कति चार्ज गर्यो तिमीले?
284
284151।
This divided by 4।
by 4.
हामीले पहिले गरेको क्वेसन हो है।
So provision divided by 4 होला नि त।
हजुर,
5 1 नै ठिक छ। ओके,
प्रोभिजन होइन नि, टोटल कस्ट हो है। ओके,
I round up गरेर भनेको।
ए ओके ठिक छ। ल after that I think you have एसओएफपीमा carrying value of PPE कति? This minus this, कति धेरै राउन्ड अप आयो ल, ठिक छ।
852452.
After that what we have now, carrying value of PPE पछि
Provision.
NCL.
Very nice, yeah provision non current लायबिलिटीमै पर्छ हाम्रो है। कति आयो तिम्रो?
जोड्न पऱ्यो 13660 जोड उसमा, त्यसमा जोड्न पऱ्यो।
भेरी नाइस। ल ल ठिक छ, very good. This is your extract for year 1। Year 2मा अब त क्यालकुलेट गरेर भन त, मलाई अमाउन्ट चाहियो झ्याम झ्याम। इयर 2 को डेप्रिसिएसन कति?
8284151।
Same amount. ल फाइनेन्स कस्ट कति त? ल अब
फाइनेन्स कस्ट चाहिँ कति 150263को 10%।
ए ज्याम छ हाम्रो। ल गोविन्दले अब चाहिँ सबै मुखे मुखले भन्ने भन्दा नि लेख्ने बानी पनि बनाइराख्नु है, इक्जाममा फेरि उ होला फेरि। ओके
लेख्ने प्र्याक्टिस।
ल ठिक छ, त्यो भनेको राम्रोसँग बुझिरहेछ भन्ने कुरा देखिन्छ है। मैले हिजै डाउट मानेको थिएँ, तर हिजैदेखि चेन्ज भइसक्यो मेरो भर्जन है गोविन्दप्रति चाहिँ। इक्जाम फर्महरू पुरै भर्दा हुन्छ।
Carrying value of PPE कति भयो हाम्रो? This minus this. I think no doubt होइन। मैले गरेको क्यालकुलेसन्सहरू कतिको बुझिरहेको छ हेर्नु है। If you're facing some difficulties मलाई टाइममा भनिहाल के। हुन त तिमीहरूले त्यो हेरि पनि राख्छौ, नो डाउट सजिलै होला। कतिचोटि हेर्छौ यार एउटा भिडियोलाई? सुरज, तिमीले कतिचोटि हेर्छौ एउटा क्लासको भिडियोलाई?
म चाहिँ एउटा भिडियो हेर्न टाइम चाहिँ धेरै लगाउँछु, तर एकैचोटि हेर्छु।
ठिक छ, भेरी गुड, ठिक छ, अल गुड। एक दुईचोटि जति हेरे पनि भयो। गोविन्दजीले कतिचोटि हो हामीले हेर्ने?
मैले हेर्छु सर, अहिले प्र्याक्टिस गरेपछि साँझ फेरि एकचोटि हेर्छु, प्र्याक्टिस गर्छु।
है? अनि then पवनको?
क्वेसन गर्दा डाउट लागेपछि हेर्छु सर।
ठिक छ। रोजिनाले कसरी गर्दैछ?
क्वेसन गर्दाखेरि डाउट लागेपछि हेर्छु।
ठिक छ है त, ठिक छ, all good. So that video is getting effective नि त होइन? ठिक छ।
हेल्पफुल छ।
मलाई अब त्यहाँ कतिपय चिजहरू त्यो भिडियोमा चाहिँ मेबी अब it's like an something new छ, हुन त पहिला पनि गरिरहेकै कुरा हो होइन, तर स्टिल निड सम फिडब्याक है त। तिमीहरूले मलाई चाहिँ ओके, हाम्रो सुरज, गोविन्द, अरू जो जो छ, जो जसले भनौँ न यो अनलाइन नआइकन हेर्दैछ, तिनीहरूले मलाई फिडब्याक दिँदा हुन्छ है त। सर I think भिडियोमा चाहिँ कन्टेन्ट वाइज त अब नो डाउट हामीले राम्रै गरे जस्तो लागिरहेछ, भिडियोमा समथिङ यो भएको भए बेटर हुन्थ्यो भन्ने मलाई भनिराख है त। अल गुड है। अब हुन त क्लासमा यही नै हुने हो, योभन्दा एक्स्ट्रा त के हुन्छ र बाई the way होइन है। सो यो हामीले अहिले गऱ्यौँ क्वेसन नम्बर 88, यो वान अफ इभेन्टको क्वेसन गऱ्यौँ। वान अफ इभेन्टमा सेम यही तरिका हुन्छ। जस्तो मानौँ इन्भाइरोमेन्टल प्रोभिजनको तिमीले अमाउन्ट राख्यौ भने what will be your entry? सिधै वान अफ इभेन्टमा डेबिट एक्सपेन्सेस, क्रेडिट हामी के गर्छौँ? PR provision for environmental cleanup भनेर यसरी लेखिदिन्छौँ। बुझ्यो कुरा? I think this amount will be provided, कतै न कतै दिएकै हुन्छ हामीलाई है। वान अफ इभेन्ट भनेर त कहीँ न कहीँ त आउनु पर्यो नि, दिनु पर्यो नि, आइदर क्यालकुलेट गर्न दिनु पर्यो, केही दिनु पर्यो, so that we can calculate it. बुझ्यो होइन त?
हजुर।
ठिक छ है। अब we have large population. मैले लार्ज पपुलेसनको कतिवटा क्वेसन गराएको छु? लार्ज पपुलेसनको दुईवटा क्वेसन छ। लार्ज पपुलेसनको दुईवटा क्वेसन छ। First let's see question number 91 छ है त। है, हामीले प्रोभिजनै क्यालकुलेट गर्दैछौँ, कन्टिन्जेन्ट लायबिलिटी क्यालकुलेट गरिरहेको छैनौँ। कन्टिन्जेन्ट लायबिलिटी डिस्क्लोज मात्र हुन्छ, बट क्यालकुलेट गर्ने बेसिस दियो भने we can calculate that. Mathematics नै हो, नो वरिज एट अल। तर अब प्रोभिजन क्यालकुलेट गर्ने बेलामा if we see question number 91, ध्यान दिउ है त, हामीले के पढ्दैछौँ? Company does not have policy of warranty रे। एकदम ध्यान दिउ है, कम्पनी के भन्दैछ हाम्रो? Does not have policy of warranty. However, on current market campaign, it publishes they provide warranty. अब यो भन्नुको मिनिङ तिम्रो लिगल अब्लिगेसन हो कि कन्स्ट्रक्टिभ अब्लिगेसन हो?
कन्स्ट्रक्टिभ।
कन्स्ट्रक्टिभ। मेबी त्यो क्याम्पेनको लागि मात्र गर्दैछौ तिमीले, बुझ्यौ नि त कुरा है? So you have to create provision or not? यो केसमा के गर्ने? क्रिएट गर्नु पर्यो कि परेन?
पर्यो।
पर्यो। अल गुड? सुरज बुझेछ?
हजुर सर।
ओके, रोजिना?
हजुर सर।
पवनले?
बुझ्दैछु sir.
Okay, so you have to create provision, no doubt. अब यहाँ के भन्दैछ? Company has run such campaign on past and it is estimated that 10% customer normally claim. ए म माथिबाट तल पुगिसकेँ, क्वेसन नम्बर 90 पुग्नुपर्ने छ, मिस्टेक भयो त है। क्वेसन नम्बर 90 पनि लगभग सुरुको सेम छ। यहाँ छ company has run such campaign on past and it is estimated that 10% customer normally claim as warranty after 1 year. The selling price of good was 200 and company sold कति units रे हाम्रो? 1000 unit. It also estimate that the defective item might need कति to prepare रे हाम्रो? 30 to prepare रे।
$30।
अब if you see everything यहाँ हेर त ल, तिमीलाई क्वेसनले चाहिँ प्रोभिजन कसरी रेकर्ड गर्ने भनेको छ हैन है, क्वेसन नम्बर 90 मा ठिक छ। सबभन्दा फर्स्टमा क्वेसन नम्बर 90 मा प्रोभिजन क्रिएट गर्ने बेलामा ध्यान देऊ तिमीले है त।
तिमीले टोटल युनिट्स कति बेच्यौ? Number one case, total units कति बेचेछौ तिमीले?
1000।
1000। क्लेम कति पर्न सक्छ भन्दैछौँ हामीले?
10%।
त्यो भनेको कति युनिट्स हो?
100।
100 युनिट्स। र 100 युनिट्सलाई प्रिपेयर गर्न, रिपेयर गर्न कति लाग्छ भनेको छ?
30 per unit.
30 per unit भनेपछि can you calculate तिम्रो यो वर्षको प्रोभिजन कति हुन्छ त?
3000।
3000। I guess it looks much more easier. Question number 90 मा looks much more easier है त। क्वेसन नम्बर 90 मा मैले के गरेँ यहाँ चाहिँ? क्वेसन नम्बर 90 मा सबभन्दा फर्स्टमा मैले के गरेँ? You have calculated provision होइन, प्रोभिजनको क्यालकुलेसन गरेँ मैले 1000 into 0.1 into 30, that is 3000। तर मैले अघि तिमीलाई मेजरमेन्ट अफ प्रोभिजन गर्ने बेलामा टाइम भ्यालुमा कन्भर्ट गर भनेको छु कि भनेको छैन? प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नुपर्छ भनेको छ कि भनेको छैन?
छ।
हजुर।
अब प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्न छ, तिम्रो डिस्काउन्टिङ फ्याक्टर कति पर्सेन्ट भन्यो हाम्रो?
10%।
10%।
10% भनेको छ भनेपछि what will be the provision this year? ल यो वर्षको प्रोभिजन क्यालकुलेट गर त।
3000 into 1 upon 1 plus 0 1.
27 7।
Very nice. इक्जाममा यो फ्याक्टर दिन्छ है तिमीलाई, 1.1 मात्र गरिदिए। सो तिमीले यो वर्ष हान्ने इन्ट्री के हो त? Debit will expenses 2727, credit will be what हाम्रो?
Expenses. Provision.
Provision. Provision for के भन्छौँ हामी?
वारेन्टी।
वारेन्टी। कति भयो हाम्रो? 2727। All good है। अब यो क्वेसनमा यदि कसैले तिमीलाई फाइनेन्सियल स्टेटमेन्ट एक्सट्र्याक्ट सोध्यो भनेपछि ध्यान देऊ है, यहाँ तिमीले के के प्रिपेयर गर्छौ। अब क्वेसनको रिक्वायरमेन्ट फरक भइसक्यो, एफएस एक्सट्र्याक्ट भएपछि तिमी के के आइटम, तिनवटा आइटम पर्छ, के के आइटम पर्छ यसमा हेरौँ त। यस गोविन्द भन के के पर्छ आइटम?
हजुर, यसो बाहिर यसो हल्ला गर्दै थिएँ सर, त्यो बाहिर निस्किँथ्यो नि।
ठिक छ, ओके, नो वरिस। के छ हाम्रो रोजिना एन्ड then पवन भन त ल, सुरज के के छ फाइनेन्सियल स्टेटमेन्ट एक्सट्र्याक्टमा कतिवटा आइटम पर्छ हाम्रो?
दुईटा।
दुईटा पर्छ कि सेल्स रेभिन्यू र वारेन्टी एक्सपेन्स।
फाइनेन्सियल।
ल एउटा तिमीले के भन्यौ?
पिएलमा।
एक्सपेन्सेस, अनि अर्को
सेल्स रेभेन्यू यसरी त्यो त उसमा
PROVI provision for warranty होइन, दुईटा मात्र हो?
provision वारेन्टी। रेभेन्यू पनि।
भेरी गुड, तिनवटा पर्यो है त। ल फाइन्ड आउट गर त के के लेख्छौ तिमीले। एक्सपेन्सेसमा 2727, रेभिन्यूमा कति आउँछ तिम्रो?
2 लाख।
वारेन्टीमा कति आउँछ तिम्रो? 2727 is your warranty. बुझ्यो होइन त एभ्रीवान?
हजुर।
ल यदि त्यो बुझेछ भनेपछि क्वेसन नम्बर 91 ट्राई गर न आफै। ल 91 एभ्रिथिङ छ, खालि क्यालकुलेसन मेथड्सहरू मात्र रमाइलोसँग गर्नुपर्ने छ हामीलाई। म त सिधै एक्सट्र्याक्ट मात्रै सिक्छु है, क्यालकुलेसन सुपर रफ गरे पनि केही फरक पर्दैन है।
ल, calculate and give the amount. Okay,
Revenue चाहिँ 2 लाख नै भयो सर।
रेभिन्यू चाहिँ 2 लाख नै भयो।
अनि त्यसपछि हाम्रो डिफेक्टको चाहिँ 70% माइनर भन्ने छ, 70 इन्टु 30 2100।
पुरै क्यालकुलेट गरेर अमाउन्ट भन डाइरेक्टली है।
यसको प्रेजेन्ट भ्यालु निकाल्दाखेरि 4091 आइरहेछ।
ल, तिमीले क्यालकुलेट गर्यो 4091, म पनि क्यालकुलेट गर्छु। हेरौँ त कति छ हाम्रो, कति भनेको छ डिफेक्टिभ आइटम कति हुन्छ भनेको छ हाम्रो, 10% डिफेक्टिभ हुन्छ भन्छ।
हाम्रो
मैले 1000को 10% डिफेक्टिभ गरेँ, ठिक छ, त्यही होइन त?
10% होइन सर, डिफेक्टिभ त हाम्रो 30% for major and 70% for minor defect भन्ने छ सर।
होइन नि, त्यो के भनेको भन्दाखेरि तिमीले जुन त्यो इस्टिमेट गर्दैछौ नि, सबै वारेन्टी गयो भने त खर्च सबै बिचरा सबै खर्चै भइगयो त त्यसो भने। हामीले के गर्दैछौँ भन्दाखेरि 1000 युनिट बिक्री भएकोमा 10%ले क्लेम गर्छ, आउट अफ त्यो 100 30% 30 तिम्रो मेजर हुन्छ, 70 तिम्रो के हुन्छ, माइनर हुन्छ भनेको।
ए ओके,
अब if you calculate percentage 100को आधारमा क्यालकुलेट गर्ने बेलामा 100को 30% will be 30, similarly 100को 70% will be how much now, 70।
70। मैले त माथिको एउटा पोइन्ट स्किप गरेर रहेछु कि त्यहाँ।
अब यसको बेसमा बल्ल क्यालकुलेट गर्नु पर्यो, बुझ्यौ? 30लाई कतिको रेटले?
80।
80को रेटले, 30लाई 80को रेटले प्लस 70लाई
30को रेटले।
कतिको रेटले हाम्रो 30को रेटले।
30।
All good guys. So तिम्रो 4500, तिमीले 4500 नै निकालेको थियौ किन?
हजुरले डिस्काउन्टेड भनिराख्नु भएको छ कि भनेर चाहिँ मैले अघि गरेको, हजुरले त्यही वारेन्टीकै भनिराख्नु भएको रहेछ। अनि पछि
अरे 4500 divided by 1.1 को पावर लेख्नु परेन, सकियो कुरा।
त्यो 1.10।
So 4091 is your expenses. एक वर्षको त हो नि होइन हामीले गर्नुपर्ने,
हजुर
या एक वर्ष भनेको छ। सो एसओएफमा पनि 4091 नै आयो, बुझ्यौ? के छ गाइस?
बुझ्यो sir.
Okay, very nice.
बुझ्यो सर।
अब I think we are almost at the end. हिजो प्रोभिजनकै इन्डमा छ हाम्रो, अनि अलिकति अर्को पनि एकाउन्टिङ स्ट्यान्डर्ड छ, त्यो एकाउन्टिङ स्ट्यान्डर्ड पाउनलाई हिजोको म इस्यु गोविन्दको म क्लियर गरिदिउँला। जस्तो हिजो मैले तिमीलाई के पढाएको थिएँ भन्दाखेरि प्रोभिजन चाहिँ एसेट्स र लायबिलिटीलाई अफसेट गर्न पाइँदैन भनेको थिएँ। Do you remember guys? याद छ?
Yes sir.
Okay, अर्को कुरा के ध्यान देऊ भन्दाखेरि मानव तिमीलाई यति धेरै प्रोभिजनहरू क्रिएट गर्नुपर्छ भन्ने त बुझ्यो होला नि हामीले पढिसकेपछि। तिमीले काम गर्ने बेलामा वारेन्टीको प्रोभिजन हुनसक्छ, ग्यारेन्टीको प्रोभिजन हुनसक्छ, मेबी सम अदर लायबिलिटीको प्रोभिजन हुनसक्छ, मेबी इलेक्ट्रिसिटी बिलको प्रोभिजन हुनसक्छ होइन, मेबी तिम्रो भनौँ न डिसमेन्टलिङ कस्टको प्रोभिजन हुनसक्छ। यहाँ के भन्छ भन्दाखेरि प्रोभिजनले तिमीले जुन पर्पोजको लागि प्रोभिजन क्रिएट गरेका छौ नि त्यही पर्पोजको लागि नै तिमी प्रोभिजन चाहिँ गर भन्छ कि। जस्तो अब मैले इक्जाम्पल के दिएँ भन्दा लास्ट टाइम तिमीले डिसमेन्टलिङ नभनौँ, इन्भाइरोमेन्टल क्लिनअपको प्रोभिजन क्रिएट गरेका थियौ रे, र यसपालि तिमीलाई चाहिँ वारेन्टीको प्रोभिजन चाहियो रे के। अब डिसमेन्टलिङ अथवा प्रोभिजनल के अरे इन्भाइरोमेन्टल क्लिनअपको प्रोभिजन तिमीले खर्च गरेनौ, म चाहिँ त्यहीबाट चाहिँ के अरे हाम्रो वारेन्टीको प्रोभिजन खर्च गर्छु भन्न पाइँदैन। मेबी पिएनएल इफेक्ट सेम होला, प्रफिट एन्ड लसमा अल्टिमेट इफेक्ट सेम आउला, तर जुन पर्पसको लागि हो त्यही पर्पस नै क्रिएट गर्नुपर्छ। बुझ्यौ?
हजुर।
भन्नुको मिनिङ, यदि लास्ट टाइम तिमीले इन्भाइरोमेन्टल क्लिनअप गरेका थियौ, क्लिनअपको लागि प्रोभिजन क्रिएट गरेका थियौ भनेपछि र यसपालि काम लागेन भने इन्भाइरोमेन्टल क्लिनअपलाई तिमी रिभर्स गर, मेबी वारेन्टीको तिमी फेरि नयाँ क्रिएट गर। मैले अल्टिमेटली तिमीलाई भने ब्यालेन्स सिट र PNL will not have any effect if the value is same. बुझ्यौ कुरा? बट अल्सो हामीलाई के भनेको छ, अफसेट चाहिँ गर्न पाइँदैन भन्छ। ठिक छ? र वन्स जुन प्रोभिजन तिम्रो काम लाग्दैन नि, इभन दो तिमीले त्यसलाई रेकर्ड गर्यौ भने पनि तिमी त्यसलाई रिभर्स गरिदिन सक्छौ है त। किन हामीले त्यति बेला इस्टिमेट गरेका थियौँ नि चाहिन्छ भनेर। फ्युचर is always unpredictable हो। सो यदि तिमी केही रिभर्स गर्दैछौ अथवा प्रोभिजनको अमाउन्ट चेन्ज गर्दैछौ, प्रोभिजनको बेसिस चेन्ज गर्दैछौ भने this should be treated as change in accounting estimate sir गरेर ट्रिट गर। That means you will be only giving what effect? Prospective effect मात्र दिन्छौ, not a retrospective effect. All good?
हजुर।
सो यदि त्यो बुझ्यौ भने I think it is easier for you to do question number 92। ल guys, question number 92 you can try yourself. कति आउँछ त क्वेसन नम्बर 92 को एन्सर?
सर, यसमा हाम्रो प्रोभिजन रिभर्स गर्दाखेरि गेन भयो भने क्रेडिटमा 5,000 राख्ने होइन?
कस्तो?
92को के जनरल इन्ट्री मात्रै गर्ने त होला नि?
इन्ट्री मात्र गरिदेऊ।
डेबिट चाहिँ प्रोभिजन फर लसुट भइहाल्यो, अनि त्यसपछि क्रेडिट चाहिँ क्यास, अनि क्रेडिटमा 5,000 गेन, क्यास चाहिँ 45,000।
क्यास कति भयो तिम्रो? क्यास 45,000।
अनि गेन अन रिभर्स लेख्ने कि रिभर्सल के लेख्ने?
इन्कम सिधै इन्कम, पहिला एक्सपेन्सेस भएको थियो, अहिले इन्कम गरिदेऊ 5।
5,000।
So it is prospective effect मात्र गयो है त, बुझ्यो नि? जस्तो रेट्रोस्पेक्टिभ इफेक्ट भने के हुन्थ्यो त, तिमीले लास्ट टाइमकै खर्चमा चाहिँ 5,000 एडजस्ट गर्नु परेको भए that was retrospect, तर यसमा तिमीलाई रेट्रोस्पेक्ट गर्न जरुरी छैन। ठिक छ, बुझेछ है? अब अलिकति टर्म्सहरू बाँकी छ, त्यो टर्म्सलाई म सकाइदिएँ। Then after provision is all done. प्रोभिजनको खासै केही बाँकी रहँदैन। प्रोभिजनमा यदि तिमीले नोट्स हेर त त्यहाँ त्यसको पछि मैले तिमीलाई रिस्ट्रक्चरिङको बारेमा भनेको छु। रिस्ट्रक्चरिङ भने के होला त? रिस्ट्रक्चरिङको बारेमा एकचोटि राम्रोसँग हेर त। रिस्ट्रक्चरिङ भनेको तिमीले अर्गनाइजेसनलाई रिट्रान्सफर गर्न खोजिरहेछौ, मेबी तिमीले अर्गनाइजेसनको ठाउँ चेन्ज गर्न खोजिरहेछौ, अर्गनाइजेसनको तिमीले भनौँ न के भन्छन् बन्द गर्न खोजिरहेछौ, अर्गनाइजेसनलाई सेल गर्न खोजिरहेछौ, अर्गनाइजेसनको ओभरअल स्ट्रक्चर चेन्ज गर्न खोजिरहेछौ भने that all will be said as के हाम्रो रिस्ट्रक्चर। ध्यान दियो है, हामीले प्रोभिजन क्रिएट गर्ने बेलामा प्रोभिजन भन अथवा कन्टिन्जेन्ट लायबिलिटी बोथ क्रिएट गर्ने बेलामा आजको दिनको अब्लिगेसन हुनु पर्यो कि परेन? मिन्स के अब्लिगेसन हुनुपर्छ भनेर पढाएछौँ हामीले? Present obligation as a result of past event. यहाँ अनि यहाँ के भन्दैछ भन्दाखेरि बेस्ड अन this theory तिमीले अप्लाई गर भन्दैछ। अब यहाँ दुई तिनवटा कुरालाई मैले थ्योरिटिकली पढाउँछु, राम्रोसँग बुझ्नु यो कुरा है त। यहाँ के भन्दैछ भन्दाखेरि जस्तो अरू केस र रिस्ट्रक्चरिङलाई अलिक सेपरेटली लग्न खोजिरहेछ। रिस्ट्रक्चरिङको केसमा के भन्दैछ भन्दाखेरि restructuring provision should be recognise where an entity has constructive obligations to carry out restructuring. A constructive obligation exists only if there is an detailed formal plan for restructuring exists. Then the way and valid expectation that the restructuring will be carried out. अनि बल्ल you are allowed to create what हाम्रो रे प्रोभिजन। अब यहाँ अर्को लाइन के भनेको छ, जस्तो बोर्ड डिसिजन गर्यो रे म यो संस्था बन्द गर्छु भनेर बोर्ड डिसिजन गर्दैमा you are not allowed to create provision for restructuring भन्छ। अनाउन्समेन्ट रे मैले यो अपरेसन सेल गर्छु भनेर अनाउन्स गर्दैमा this does not create an constructive obligation भन्छ। बुझ्यौ
हजुर।
है? अब यहाँ है, यहाँ अब अलिकति के ध्यान देऊ फर्दर कुराहरू। सेल अफ अपरेसनको बेलामा कुन बेला it will create an valid एक्सपेक्टेसन भन्छ only when it is committed to sale भनेको after binding sale agreement or when purchaser is found. अनि बल्ल you are allowed to create सेल्ससँग लाग्ने खर्चको, सेल्सको खर्चहरूलाई तिमीले आजकै दिनमा you are allowed to create provision. बुझ्यौ? क्लोजर रिअर्गनाइजेसन्समा only after detailed formal plan is adopted and started being implemented रे। फर्मल प्लान इम्प्लिमेन्ट भयो भने मात्र तिमीले गर्न पाउँछौ or announce to those affected है। अब यहाँ ध्यान देऊ, मैले अघि पढाउने बेलामा तिमीलाई यो अनाउन्समेन्ट गर्दैमा कन्स्ट्रक्टिभ अब्लिगेसन हुँदैन भनेको छु। यहाँ चाहिँ मैले के भनेको छु, अनाउन्स गर्ने बित्तिकै, अनाउन्स टु those effect गर्ने बित्तिकै तिम्रो कन्स्ट्रक्टिभ अब्लिगेसन भयो भन्दैछु। What is the difference between माथिको अनाउन्समेन्ट र तलको अनाउन्समेन्टमा के डिफरेन्स छ?
क्याचै गरेन सर यो।
खास चाहिँ के भएन?
क्याच नै गरेन यो भने।
क्याच गरेन भने ओके। अरू के छ? गोविन्दले के भन्छ भन त, माथिको अनाउन्समेन्ट र तलको अनाउन्समेन्टमा के फरक छ? हाइलाइट गरेको एरिया त देखिरहेको छ नि है,
देखिएछ सर।
के फरक छ? I think गोविन्दले फाइन्ड आउट गर्छ जस्तो लागिरहेको छ मलाई। एनी आइडिया गोविन्दजी?
भएन sir.
Pawan?
Sir, no idea.
Okay, Rojina? भएन जस्तो छ है त। Let's see, माथिको अनाउन्समेन्ट भनेको this announcement is general. यो भनेको अनाउन्स टु those affected भन्नुको मिनिङ तिमीले 5 जना इम्प्लोइलाई बोलायो, अब तिमी जागिर छोड भनेको के यो चाहिँ? बुझ्यौ कुरा? अब अलिक क्लियर भयो कि स्टिल क्लियर भएन? के छ हाम्रो? रोजिना, पवन र गोविन्दजी
ठिकै छ सर।
क्लियर भयो नि त अब? ओके, सो अनि बल्ल you are allowed to create a provision भन्छ। एन्ड then finally हाम्रो अक्विजिसनमा जुन बेला तिम्रो अब्लिगेसन हुन्छ त्यति बेला मात्र तिमीले चाहिँ क्रिएट गर्न पाउँछौ भन्छ। ठिक छ?
भयो।
ओके, सो यदि that is the case, let's see. अब हामी जाऊँ question number almost like last छ आज यो क्वेसन र हामीले यो पनि भ्याउँछौँ आज हामीले है त। आज हामीले इभेन्ट आफ्टर रिपोर्टिङ पिरियड पनि भ्याउनुपर्छ है त। क्वेसन नम्बर 93 देखिरहेछ एभ्रीवन?
देखाएको छ सर।
ल यहाँ हेर त, board has decided to close on business on 1 October 20X0. However, they started making plan on 1 March 20X1 and started implementation on कहिले हाम्रो 1 July 20X1. अब 31 December 20X0 मा प्रोभिजन क्रिएट गर्नुपर्छ कि पर्दैन? के होला?
पर्दैन होला।
किन पर्दैन? किन? प्लान तिम्रो कहिले स्टार्ट भएको छ हाम्रो?
1 March X1।
1 starting त मेकिङ प्लान पो 1 मार्चमा भयो, इम्प्लिमेन्टेसन कहिले भएको छ हाम्रो?
1 July X1।
1 जुलाईमा। त्यो भनेको अर्को वर्ष नै हो। बुझ्यौ?
सर, रिकग्नाइज चाहिँ 1 मार्चमा गर्नुपर्ने?
यस्तो छ, 1 मार्चमा त अटोमेटिक खर्च भइगयो नि।
ए, ठिक छ, ठिक छ।
खालि हामी के गर्छौँ भन्दा प्रोभिजन भनेको खर्च गर्न बाँकी भएको अमाउन्टलाई पो लेख्ने भनेको हो नि त्यो भनेको, बुझ्यौ पवन?
बुझ्यो सर।
भन्नुको मिनिङ यदि इयर इन्डसम्म पैसा खर्च हुन बाँकी छ भने त्यसलाई रेकर्ड गरेर इयर इन्डमा भने हो कि। Okay?
Okay sir.
Okay, ल ग्रेट। अब जाम फर्दर, फर्दर के जाम भन्दाखेरि मैले तिमीलाई भनौँ न यो प्रोभिजनमा मैले दुईटा च्याप्टर कन्टिन्यू राखेको छ, प्रोभिजन र तिम्रो IS 10 भनेर। मैले प्रोभिजनको बारेमा यति नै गर्छु, प्रोभिजनको बारेमा हिजो र आज गरेर धेरै नै भनिसकेको छ। अब म जान्छु तिमीलाई इभेन्ट आफ्टर रिपोर्टिङ पिरियड भन्ने टपिक पढाउन गइरहेको छु। ध्यान दियो है। अब यहाँ चाहिँ इभेन्ट आफ्टर रिपोर्टिङ पिरियड भने के हो भनेर बुझौँ त हामी। के हो इभेन्ट आफ्टर रिपोर्टिङ पिरियड भनेको? तिम्रो इयर इन्ड नेपालको केसमा हाम्रो असाढ, मैले नेपालीमै लेखिदिनुहुन्छ, असाढ end is your reporting period, RP लेखेँ, बुझ्यो कुरा है? असाढ इन्ड भयो। अब तिमीले ब्यालेन्स सिट साइन पुसमा गर्दैछौ, पुस 10मा गर्दैछौ भनेपछि साइनिङ डेट पुस 10मा छ भनेपछि यो दिनदेखि यो दिनसम्म अकर भएको इभेन्टलाई हामी के भन्छौँ?
Event after reporting period.
Event after reporting period है त। Event after reporting period two किसिमको हुन्छ अरे। वान is हाम्रो के, हाम्रो एडजस्टिङ इभेन्ट, सेकेन्डमा हाम्रो के, हाम्रो non adjusting event. All good,
हजुर।
ठिक छ?
Yes sir.
Adjusting इभेन्टले के भन्दैछ हेर त यहाँ। एडजस्टिङ इभेन्टले के भन्दैछ? तिमीले ब्यालेन्स सिट डेटमा गएर तिमी यदि एडजस्ट गर्दैछौ भने that is called adjusting event. भन्नुको meaning events providing additional evidence relating to condition existing after balance sheet date and then balance sheet डेटमै तिमी एडजस्ट गर्छौ भने they are called adjusting event रे। तर इभेन्ट कहिले अकर हुन्छ? इभेन्ट अलवेज अकर अन यो पिरियड, यहाँदेखि यहाँसम्म भएको पिरियड, बुझ्यो कुरा होइन? र ब्यालेन्स सिट डेटमा गएर यदि एडजस्ट गर्नु पर्दैन भनेपछि, not adjustment छ भनेपछि that is called not adjusting event, बुझ्यौ?
बुझ्यो सर।
रिपोर्टिङ डेट पछि भएको जुन कुराहरू छ त्यसलाई चाहिँ हामीले इभेन्ट आफ्टर एडजस्टिङ भन्नु पऱ्यो, त्यसलाई एडजस्ट गर्नु पऱ्यो भने।
रिपोर्टिङ पिरियड पछि साइन हुने जेलसम्मको पिरियड कि ब्यालेन्स सिट साइन हुने जेलसम्म।
ए।
किन ब्यालेन्स सिट साइन हुने जेलसम्म त पुरानो ब्यालेन्स सिटमा सच्याउन पाइन्छ भनेर के, बुझ्यो नि कुरा होइन? पुरानो ब्यालेन्स सिट सच्याउन पाइयो भने त पुरानैमा गएर एडजस्ट भयो कि भयो नि त। अब यहाँ के भन्दैछ थाहा छ? इक्जाम्पल्सहरू हेर। Trade receivables may go bad भन्नुको मिनिङ हेर है, मैले यो इयर इन्ड लगेर यहाँ चाहिँ मैले साइनिङ डेट हो, तिम्रो इयर इन्डमा मिस्टर यक्स भन्ने मान्छेको $10,000 थियो रे, तिम्रो यो दिनमा आएर यो मान्छे ब्याङ्क भयो रे। अब तिमीले 10,000 पाउँछौ कि पाउँदैनौ त?
पाइँदैन।
नपाउने चान्सेस हाई छ कि छैन त अब?
हाई छ।
That means तिमीले अब यसको इम्पेयरमेन्ट इयर इन्डमै गरिदिनुपर्छ। के गर्छौ तिमी? Debit expenses credit receivables भनेर 10,000 लेखिदिन्छ। बुझ्यौ नि कुरा होइन? बुझ्यौ? ठिक छ एभ्री
यो इभेन्ट आफ्टर भयो कि बिफोर सर यो?
इभेन्ट आफ्टर भयो। इभेन्ट कहाँ अकर भएको छ हेर तिम्रो यहाँ इयर इन्डदेखि साइनिङ गर्ने डेटसम्म इभेन्ट अकर भएको कि नि यहाँ।
हजुर।
तर हामीले एडजस्टमेन्ट चाहिँ फेरि कहिले गर्दैछौँ हामी? इयर इन्ड डेटमा गर्दैछौँ कि, बुझ्यौ? Okay, that is number 1.
एकचोटि अझै भन्नु न सर यसलाई।
जस्तो तिम्रो यहाँ मान्छे ब्याङ्क्रप्ट भयो,
ब्यालेन्स सिट रिपोर्टिङ डेट पछि ब्याङ्क्रप्ट भयो।
तर साइनिङ गर्नुभन्दा अगाडि, बुझ्यौ?
साइनिङ डेटभन्दा अगाडि र इयर एन्ड पछाडि।
यस्तो इयर इन्डभन्दा अगाडि भयो भने त हाम्रो यो मतलबै भएन, तिमी यहीँ नै राइट अप गर्नुपर्छ है।
हजुर हजुर
तर अब खालि मैले के भन्दैछु यो केसेसमा मात्र के,
हजुर।
ओके। अब मानौँ तिम्रो साइनिङ डेट पछि ब्याङ्क्रप्ट भएको भए के हुन्थ्यो त गोविन्द?
साइनिङ डेट पछि
हामीलाई थाहा नै हुँदैन थियो, ब्यालेन्स सिटमा 10,000 देखिन्थ्यो होइन त?
त्यही बस्थ्यो। हजुर।
Exactly right, that is what कि साइनिङ डेट पछि आइसक्यो, हामीलाई थाहा नै भएन, सो हामीले रिसिभेबल्स 10,000 लेख्यौँ, मेबी अर्को वर्ष हामी राइट अप गर्थ्यौँ, बुझ्यौ है? That is number 1 case. पवनले बुझेछ?
बुझ्दैछ।
Okay, super.
त्यसो भए सर हामीले जुन साइनिङ डेट पछिको जुन इभेन्ट छ त्यसलाई हामीले इभेन्ट आफ्टर भन्ने।
साइनिङ डेट पछिको इभेन्ट त पर्दै परेन तिम्रो IS 10मा, साइनिङ डेट पछि त अर्को वर्ष गइसक्यो त्यो अब, बुझ्यौ? खालि यो के भन्दाखेरि मैले पुरानै डेटमा के के एडजस्ट गरौँ भनेर मात्र पढिरहेको यो चाहिँ हामीले।
हजुर हजुर
नयाँ डेटको त एडजस्टमेन्टै भएन, नयाँ डेटको त रेगुलर इन्ट्री भयो नि होइन त,
हजुर।
है? अब अर्को छ credit notes may be issue for pre year end sales. यो भन्नुको मिनिङ के भन्दाखेरि तिमीले सोल्ड गर्ने बेलामा चाहिँ 100 केजी सोल्ड गर्यौ रे, पाउने मान्छेले 980 केजी पायो भनेपछि हुन त नो डाउट तिमीहरू दुइटामा बार्गेनिङ पावर जसको हाई छ त्यसैमा जान्छ है। तर अहिले हामी के एज्युम गरौँ भन्दाखेरि यदि 980 एकदमै क्वेसन साइलेन्ट छ भनेपछि 980 केजी पाइरहेछ भनेपछि तिमीले पैसा 100को पाउँछौ कि 980को पाउँछौ भन त मलाई?
पैसा त 980 चाहिँ आयो।
980को पायो। अब नो डाउट कहिलेकाहीँ भनौँ न कसको रिस्कमा छ त्यसमा डिपेन्ड गर्छ। यदि पाउने मान्छेले सुरुदेखि रिस्क लिएको छ भने 20 केजी उसैले बियर गर्ला, त्यो हामीलाई अहिले सरोकार भएन हामीलाई है त। हामी क्रेडिट नोट कुन बेला इस्यु गर्छौँ त? अब हामीले क्रेडिट नोट भनेको हामीले पाउनु पर्ने सेल्स अथवा पाउनु पर्ने रिसिभेबल्स घट्यो भनेपछि त we have to issue credit note हो कि होइन त, है? अब क्रेडिट नोट इस्यु गर्ने बेलामा तिमी लास्ट इयरकै सेल्स घटाउनु पर्यो कि परेन मलाई भन त यसले, हो? अब लास्ट इयरको सेल्स घटाउने पनि तिम्रो के हो रे? एडजस्टिङ इभेन्ट हो भन्छ, इफ त्यो सेल्स लास्ट इयरको हो भने त। बुझ्यो कुरा? बुझिरहेछ?
हजुर।
बुझिरहेको छु।
अब अर्को छ very interesting one, inventory may be sold at lower than cost. हामीले इयर इन डेटमा हामीले इन्भेन्ट्रीलाई केमा रेकर्ड गर्छौँ भन त? Lower of what and what? Cost or
NRB.
NRB हो कि होइन भन त? तिमीले सपोज that cost भनेर 100मा रेकर्ड गर्यो अरे डलर है, तर बेच्ने बेलामा 90मा बेच्यौ भने त तिम्रो यो डेटको भ्यालुएसन गल्ती भयो कि भएन त? इयर इनको भ्यालुएसन, इयर इनको भ्यालुएसनमा तिमी 100 लेख्ने कि 90 लेख्ने त? अब
90।
90।
90 लेख्नु पर्यो नि, किन हाम्रो भ्यालुएसन टेक्निक के छ हाम्रो?
Lower of cost र NRB.
Lower of cost or NRB भनेर। बुझ्यो गोविन्द?
हजुर।
अब यही केसेस चाहिँ भेरी इन्ट्रेस्टिङ वान। यहाँ एउटा लाइन के भनेको छु भन्दाखेरि तिम्रो यहाँ मैले इयर इन्ड गरेँ है त, यहाँ मैले इयर इन्ड गरेँ, इयर इन्ड गर्ने, यहाँ इयर इन्ड गरिसकेपछि यो तिम्रो साइनिङ डेट छ अरे होइन, यो डेटमा आएर तिम्रो इन्भेन्ट्री ड्यामेज भयो अरे। अब यो इन्भेन्ट्री ड्यामेज भयो भने यसले तिमीले इयर इन्डको फिगरलाई तिमीले सच्याउनु पर्छ कि पर्दैन?
पर्छ सर।
किन पर्यो? एडजस्टिङ इभेन्ट भनेर
यस सर।
हो। एकदम ध्यान दिनु है, यस्तो केसेसमा चाहिँ इभेन्ट तिम्रो कुन डेटमा अकर भएको छ? इभेन्ट तिम्रो इयर इन्ड पछि इभेन्ट अकर भएको छ। So that this will be categorize under non adjusting event. बुझ्यौ?
ठिक छ सर।
यो स्पेसली तिमीले फाइनेन्सियल एसेट्सको केसमा मात्र हेर्छौ है हामीले, जस्तो ट्रेड रिसिभेबल्स त फाइनेन्सियल एसेट्स थियो नि, that is the reason हामीले त्यसलाई हेऱ्यौँ। नन मोनिटरीमा we will be dealing कसरी भन्दाखेरि इभेन्ट जुन बेला अकर भयो नि त्यति नै बेला हामीले ख्याल गर्नुपर्छ है।
हजुर।
ओके, अब यति बेला उसले के भन्छ भन्दाखेरि हेर त, नन एडजस्टिङ इभेन्ट यदि मेटेरियल छ, if it is material रे, if it is material छ भनेपछि हामीले के गरिदियौँ भन्छ, उसलाई डिस्क्लोज चाहिँ गरिदियौँ भन्छ। ठिक छ?
ठिक छ सर।
अब सिमिलरली म तिमीलाई एडजस्टिङ नन एडजस्टिङको पुरै इक्जाम्पल दिँदै गइरहेको छु है, ख्याल राख है त। अब त्यसको पछि हाम्रो जुन छ नि यहाँ a destruction of major plant after reporting date, यसलाई तिमी हेर त, यो भनेको सेम मैले अघि भने जस्तै इन्भेन्ट्री ड्यामेज भने हो कि होइन यो भनेको?
हजुर।
So this will be again classified as non adjusting event. बुझ्यौ? ठिक छ?
ठिक छ सर।
ओके, अब दुई तिनवटा अझै हेरौँ। मैले अब तिमीलाई जुन हिजो क्वेसन गराएको थिएँ नि, हाम्रो गोविन्द, तिमीले हिजो जुन क्वेसन सोध्न खोजिरहेको थियौ नि, हेर त यो पोइन्टले के भनेको छ, पढ त के भनेको छ तिम्रो यसमा।
Probable amount received from contingent asset.
अब हेर है, तिम्रो इन्सुरेन्स क्लेम गरे हिजो क्वेसन त्यही होइन त, हेर इन्सुरेन्स क्लेम तिमीले यो डेटमा गर्यौ, अगाडि इन्सुरेन्स क्लेम गरे हो तिमीले, यस।
हजुर।
अब त्यसको ए नम्बरमा के थियो भन त, ए नम्बरमा तिमीले मनी कहाँ पायौ रे? ब्यालेन्स सिट साइन हुनुभन्दा अगाडि पायौ रे, यहाँ पाएको होइन त। मैले मनी यहाँ पाएँ भने मैले यो डेटमा मैले इन्कम बुक गर्न पाएँ भनेको हो कि यो भनेको? किन यो डेटमा it becomes ultimately virtually certain भनेर हामी एज्युम गर्न सक्यौँ कि सकेनौँ भन त अब?
सके।
That is the reason. बुझ्यो कुरा? हिजोको क्वेसनको ए नम्बरको मैले ए नम्बरमा के बुक गरेको थिएँ? डेबिट एसेट्स क्रेडिट इन्कम। अनि पैसा मेबी अर्को वर्ष पायो, नेक्स्ट इयरको इन्ट्री के हुन्छ हाम्रो? डेबिट ब्याङ्क क्रेडिट एसेट्स हुन्छ, यसरी हुन्छ। ठिक छ है? तर बी नम्बरको क्वेसन हेर त, हिजोकै क्वेसनमा बी नम्बर हेर त, बी नम्बरमा तिमीले मनी कहिले पाछौ भन त? आफ्टर साइनिङ डेट हो कि होइन त? यो भन्नुको मिनिङ अब तिमी साइनिङ नहुँदै तिमीलाई थाहा छैन तिमी पैसा पाउँछौ कि पाउँदैनौ, बट मोस्ट प्रोभाब्ली पाउँछौ भन्दाखेरि त हाम्रो रुल्स अनुसार मोस्ट प्रोभाब्लीलाई हामी डिस्क्लोज मात्र भनेको छौँ नि होइन? सो that मैले बी नम्बरको केसमा यहाँ के गरेँ? ओन्ली
कन्टिन्जेन्ट एसेट।
डिस्क्लोज मात्र गरेँ, रेकग्नाइज गरेँ। बुझ्यौ होइन? हिजो क्वेसन आज गर्छु भनेको थिएँ नि मैले, that is the point. All good?
त्यसमा हिजोको क्वेसनमा ए नम्बरमा हामीले चाहिँ त्यसलाई इन्कम रिकगनाइज गऱ्यौँ, asset.
Exactly right. A नम्बरलाई last year income भयो, बी नम्बरलाई चाहिँ this year income भयो। बुझ्यौ गोविन्द?
हजुर।
Okay, so that was question थियो हाम्रो 88 पनि थियो, हामीले पढेर गयौँ धेरै कुराहरू। अब यहाँ एडजस्टिङ नन एडजस्टिङ हामीले पढ्दै गइरहेछौँ, तर अब यहाँ दुईटा कुरा छ, एउटा मेजर कुरा, एउटा हाम्रो गोइङ कन्सर्न इस्यु भन्छ के। मैले तिमीलाई IS 8 पढाउने बेलामा तिम्रो underlying assumption for preparation of financial statement के भनेको थिएँ मैले तिमीलाई? वान वाज के basis? Accrual basis. Next one हाम्रो के थियो?
Going basis.
Going concern basis थियो, याद गर है त। तर अब यहाँ के भन्दैछ भन्दाखेरि तिम्रो इयर एन्ड पछि ब्यालेन्स सिट साइन हुने जेलसम्म तिम्रो यो पोइन्टमा आएर तिम्रो इन्टिटी ब्याङ्क्रप्ट भयो रे भनेपछि अब तिमीले इयर इन्डमै, इभन दो यो इभेन्ट यहाँ अकर भयो भने पनि तिमीले इयर इन्डमै तिमीले के प्रिपेयर गर्नुपर्छ रे? Not on going concern. केमा प्रिपेयर गर भन्छ? ब्रेकअप बेसिसमा प्रिपेयर गर भन्छ। All good?
ठिक छ।
ब्रेकअप बेसिस भनेको कस्तो बेसिस हो त? अब ब्रेकअप बेसिस भनेको assets are recorded at likely sales value, fair value share value होइन, जतिमा बिक्री हुन्छ त्यो भनेको छ। Inventory and receivables are likely to create more provision, हो कि होइन त? भने जस्तो पैसा पाइँदैन पैसाबाट, हो कि होइन भन त?
हजुर।
एन्ड then तिमीले भनौँ न मेबी एडिसनल लायबिलिटी पनि क्रिएट गर्नुपर्छ as a result of closing down, maybe termination benefit, retirement benefit के के दिनुपर्छ त्यो सबै गर्दा that is called breakup basis. बुझ्यौ? And this is also categorize under के इभेन्ट हाम्रो?
एडजस्ट।
एडजस्टिङ इभेन्ट। ठिक छ?
ठिक छ सर।
All good?
हजुर।
अब एउटा मात्र चिज पढाएँ मैले। अब यहाँ डिभिडेन्ड पेमेन्ट, मैले डिभिडेन्ड पेमेन्ट पढाउँदाखेरि के ध्यान दिऊ भन्दाखेरि तिमीले 20 नेपालमा अहिले कुन इयर चलाएको छ? 81 82 इयर इन्ड भइसक्यो। अहिले चलिरहेको के हाम्रो 2082 and 83, यही हो नि त अहिले चलिरहेको हाम्रो।
हजुर।
अब यहाँ हेर त तिमीले यसको डिभिडेन्ड तिमी कहिले खान्छौ? 81 82 को डिभिडेन्ड तिमी कहिले खान्छौ भन त?
Next year.
82 83मा हो? बुझ्यौ कुरा?
हजुर।
अब यो खाने बेलामा तिमीले यसको जुन छ नि इन्कम बुक गर्ने बेलामा लास्ट इयरकै ब्यालेन्स सिटमा बुक गर्छौ कि मिन्स 81 82मा बुक गर्ने कि दिस इयरमा बुक गर्ने भन त इन्कम?
फेरि भन्नु त एकचोटि।
अहिले जुन जुन बेलामा खान्छौँ त्यही बेलामा इन्कम बुक गर्न पर्यो।
हो, यहाँ खाने भन्दा पनि जुन डेटमा, ध्यान दिऊ है, जुन डेटमा राइट टु रिसिभ र पेमेन्ट इस्टाब्लिस हुन्छ नि त्यो डेट भनेको कुन डेट हो त? जुन दिन तिम्रो एजिएमबाट के हुन्छ हाम्रो अप्रुभ हुन्छ। बुझ्यौ? So that is the reason हामीले भनौँ न 81 82 को इन्कम हामी 82 83 अथवा जुन वर्ष पाउँछौँ नि, जुन वर्ष इस्टाब्लिस हुन्छ नि त्यही वर्ष लेख्छ। बुझ्यौ? हो। That is why dividend payment is called के हाम्रो एडजस्टिङ कि नन एडजस्टिङ त?
हजुर। Non adjusting.
Non adjusting event. But amount जहिले पनि डिभिडेन्डको मेटेरियल हुन्छ, not by amount, by transaction पनि। सेयर होल्डरले लग्ने पैसा is always material, so that हामी जहिले पनि यसलाई के गर्छौँ, हामी डिस्क्लोज चाहिँ गर्छौँ। ठिक छ? अब तिमीले थाहा छ यहाँ के याद राख्नु भन्दाखेरि डिभिडेन्डको इन्कम र डिभिडेन्ड पेमेन्ट तिमी कहिले मात्र रेकर्ड गर? When right to receive or pay has been established. It is normally established on कुन डेटमा हाम्रो? When it is approved by केबाट हाम्रो? एजी हो। अनि पाउने मान्छेले के इन्ट्री लेख्छ? डेबिट, आइदर ब्याङ्क लेख्ला अर मेबी डिभिडेन्ड रिसिभेबल्स लेख्दा, क्रेडिट के लेख्छ हाम्रो?
क्यास अकाउन्ट।
इन्कम लेख्छ। र जसले तिर्छ, तिर्ने मान्छेले के लेख्छ डिभिडेन्डको बारेमा?
त्यसले चाहिँ Retain earning debit.
Very good. And credit is के हुन्छ हाम्रो? डिभिडेन्ड पेएबल स्ल्यास ब्याङ्क। बुझ्यौ एभ्रीवान? माथिकोले पनि बुझ्यौ? अब यहाँ मैले तिमीलाई सोधेँ नि त, डिभिडेन्ड तिर्ने बेलामा एसओ पिएनएलमा हिट गर्छौ कि एसओसीईमा हिट गर्छौ डिभिडेन्ड पे गर्ने बेलामा?
डिभिडेन्ड पे गरिसक्यो कि पे गर्न छ?
लाइक जे भन, पे गर्ने बेलामा तिमी कसलाई हिट गरेर पे गर्छौ?
डिभिडेन्ड
डिभिडेन्ड पेमेन्ट गर्ने बेलामा।
पिएनएललाई पे गरेर।
अगेन हामी त रिसिप्टलाई पो पिएनएलमा हाल्दैछौँ हेर त, इन्कम भनेर। तिर्नलाई त डेबिट रिटर्न अर्निङ गर्दैछौँ। Return earning is PNL item कि एसओसीई आइटम हो? के हो?
एसओसीमा।
सो डिभिडेन्ड पेमेन्टलाई हामी एसओसी चेन्जेस इन इक्विटीमा देखाउँछौँ। डिभिडेन्ड रिसिभेबल्सलाई हामी केमा देखाउँछौँ? हामी
पिएलमा।
पिएल। बुझ्यौ?
ठिक।
ठिक छ पवन? पवनले बुझिरहेछ?
डिभिडेन्ड रिसिभ गरिएको छ भने पिएलमा जाने पर्ने रहेछ।
डिभिडेन्ड रिसिभेबल चाहिँ पिएनएलमा गयो, डिभिडेन्ड पेमेन्ट चाहिँ तिम्रो रिटर्न अर्निङमा जान्छ, एसओसीमा जान्छ है त।
ऊ त रिटेन अर्निङ चाहिँ घट्ने, फेरि अर्को चाहिँ कहाँ हान्नु सर त्यसले?
पेएबल गर्छ अथवा ब्याङ्क गर्छ क्रेडिट साइडमा।
ए।
ओके, अब तिमीलाई मैले लास्ट डिस्क्लोजर भने, डिस्क्लोजर तिमी एडजस्टिङ इभेन्टको डिस्क्लोजर गर्दैनौ। यदि एडजस्टिङ इभेन्ट त्यही एकाउन्टिङ स्ट्यान्डर्डले भनेको छ भने त्यही एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार तिमी गर्न सक्छौ। बुझ्यौ कुरा? जस्तो एनआरबीमा रेकर्ड गर्यौ भनेपछि मेबी मेरो इम्पेयरमेन्ट कति भयो भनेर तिमी IS 2 अनुसार तिमी रेकर्ड गर्न सक्छौ। बुझ्यौ? बट IS 10 अनुसार हामीले यहाँ डिस्क्लोजर्स भनेको वानली के इभेन्ट रे हाम्रो non adjusting event if they are met. ठिक छ गोविन्द?
हजुर।
ओके, सो हाम्रो IS 10 अनुसार यति मात्र भयो। Let's solve. एउटा मात्र क्वेसन छ, I think you can give the answer. मेरो विचारमा सजिलैसँग एन्सर दिन सक्छु जस्तो लागिरहेछ मलाई, so that we can complete आजको हाम्रो टास्क है। भोलि त हामी ल हेर त, देखिरहेछ क्वेसन नम्बर 94। ल, propose dividend for year ended 31st December $3, adjusting non adjusting?
Non adjusting.
Very good, this is non adjusting. Going concern issue
This there is a going concern issue.
हामीले पढाएको थियौँ, गोइङ Concern issue adjusting.
Adjust.
अरू कुराहरू मैले राखेन, अरू कुराहरू इक्जाम्पलै दिएको छु मैले। ठिक छ?
हजुर।
Okay, that's it. म असाइनमेन्ट पनि यहीँ टिपाइदिउँ, सजिलो हुँदो रहेछ यहाँ असाइनमेन्ट टिपाउँदाखेरि, होइन?
हजुर।
म तिमीलाई असाइनमेन्ट टिपाउँदैछु, एभ्री वान वेट है त। असाइनमेन्ट टिपाएर we will complete आजको क्लास। असाइनमेन्ट के छ हाम्रो? मैले यसलाई don't save भने, ए मैले यसलाई क्लोज डाउन त नगरौँ न है। असाइनमेन्ट चाहिँ रुक है त, म सिधै किट ल्याउँदैछु। किट र बुक दुइटै छ I think. सबै सकिसकेको छ क्वेसन गोविन्दको?
प्र्याक्टिस गर्दैछु सर मैले, टाइम अलिक टाइम मिलाउनु।
कस्तो लागिरहेछ त? के छ एफआरको इक्जाम बुक गर्ने बेला भएन त? अब
बुक गर्ने हो सर।
गरिदिइहाल, I think मजाले सकिन्छ।
त्यो कन्सोलिडेसनको जुन पार्ट छ नि, अलि अप्ठ्यारो लागेको छ कि त्यो मलाई।
कन्सोलिडेसन हामी पढेकै छैनौँ नि, किन अप्ठ्यारो मान्नु पर्यो?
यसो
पहिला पढ्नु परेन पहिला?
युट्युबबाट हेर्छु।
किन हतारै नगर अहिले, यत्रो छ हामीहरू, don't worry at all, यत्रो गरिरहेछौँ हामीले होइन
हजुर।
है, वरि गर्नै पर्दैन। असाइनमेन्ट मैले लेख्छु फ्रम किट,
सिट आएन नि सर, एक्सेल सिट।
एक्सेल सिट देखाएको त होइन, मैले तिमीलाई सेयर गरिदिनु पर्ला जस्तो, रुक है त।
हजुर।
एक्सेल सिट भन्दा पनि मैले यही गरिरहेको थिएँ। फ्रम किट, अब देख्यो? फ्रम किट क्वेसन नम्बर 123देखि 134, 123, 123 लेखौँ न होइन, 123 to
134।
134, अर्को 351 to 375 from kit है त। And then from book chapter number 15। Okay,
हजुर।
म यो ठ्याक्क उसमा पनि हालिदिन्छु, ग्रुपमा पनि हालिदिन्छु। ओहो, 9:46 भइसक्यो रहेछ।
हजुर।
रुक है, कहाँ छ एफआर ग्रुप? Where is? तिम्रो अफिस कति बजी हो र यार? तिमी अफिसमै हुन्छौ कहाँ हुन्छौ?
होइन, अफिस जाने हो सर अब।
टाइमको त्यस्तो इस्यु पर्दैन?
नै, टाइमको त धेरै टाढा छैन कि।
कहाँ कहाँ बस्छौ तिमी?
मेरो त यहाँ रूपन्देही हो सर, रूपन्देही भैरवातिर।
ए, भैरवाबाट पढ्दैछौ?
हजुर, अलि भैरवाभित्र छ।
अनि इक्जाम दिन आउँछौ काठमाडौँ?
नै, यहीँ छ सर, अलि मेरो यहाँबाट 30 किलोमिटर अलि टाढा छ, त्यहाँ जान पर्ने हुन्छ।
के को इक्जाम?
ए, त्यो अफिसको कुरा गर्नुभयो कि?
नै, यो एफआरको इक्जाम दिन काठमाडौँ आउँछौ कि रिमोट बेस्ड इक्जाम दिन्छौ?
त्यही आफ्नै रूपन्देहीबाटै दिन्छु।
रिमोट बेस्ड मिल्छ होला। मैले उसमा पनि हेर त, मैले ग्रुपमा पनि हालिदिइसकेँ है त।
ए हजुर, हुन्छ sir.
ल, okay, that's it for today है त। पढ, उ गर, if you have any issues please गर्दै गरौँला। ल, आजलाई यति गरेर thank you very much, see you all in next class है त। Bye.
Okay, thank you sir.